नमस्कार सम्पूर्ण साहित्यिक मन मुटुहरूमा म कार्यक्रम प्रस्तोता जगत थापा। सधैँको झैँ मङ्गलबार आज पनि म उपस्थित भइसकेको छु कार्यक्रम मनका लहर पेजबाट साहित्यको उठान हाम्रो प्रयास भन्ने मूल नाराको साथ। आज म समय केही को कारण अलि ढिला उपस्थित हुन पुगेको छु, यसको लागि क्षमा प्रार्थी छु। म ढिला गर्न चाहन्न, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु एउटा आफ्नै मुक्तकबाट। भाइ मेरो मालदे मेरो मुक्तबाट सुरु गर्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। सधैँ हुन्छ यो मुटुमा भार, नआए पनि हुन्थ्यो, छैन म खुसी हुने आधार, नआए पनि हुन्थ्यो। दिदी बहिनी हुनेहरूलाई सधैँ आइरहोस्। सधैँ हुन्छ यो मुटुमा भार, नआए पनि हुन्थ्यो, छैन म खुसी हुने आधार, नआए पनि हुन्थ्यो। दिदी बहिनी हुनेहरूलाई सधैँ आइरहोस् बरु, म अभागीलाई तिहार नआए पनि हुन्थ्यो। नमस्कार पुनः पनि यहाँ उपस्थित सम्पूर्णमा एकमुष्टै भव्य स्वागत र आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत जगत थापा र कार्यक्रम मनका लहर साहित्य मञ्चको परिवारको तर्फबाट अबको एक घन्टा हजुरहरूसँगै साहित्यमय बनाउने छौँ। आउनुहोस्, तपाईँहरूको रचना तपाईँहरूको आवाजमा र तपाईँहरूको रचना मेरो आवाजमा। कार्यक्रम के कस्तो लाग्छ, मेरो आवाज के कस्तो सुनिरहेको छ, प्रतिक्रिया जनाउन चाहिँ नभुल्नुहोला। यदि कार्यक्रम मनपर्छ भने सेयर गरेर आफ्ना रचना कमेन्ट बक्समा या आफै प्रत्यक्ष जोडेर मलाई साथ दिन सक्नुहुनेछ। मैले धेरै साहित्यिक मनको उपस्थिति देखिरहेको छु। दुर्गा खड्का सरको पनि उपस्थिति देखिरहेको छु। नमस्ते नमस्कार सर, म पनि आएँ है भन्नुभएको छ। भव्य स्वागत छ सर हजुरलाई। यसै गरी अल्ने बाई किरण सरको पनि उपस्थिति देखिरहेको छु। नमस्कार सर भनेर उपस्थित भइसक्नु भएको छ। भव्य स्वागत छ सर हजुरलाई पनि। यहाँ जोडिन कसरी हो नि सर भन्नुभएको छ। हजुरको यहाँ एउटा हरियो स्टिकर देखा होला तल कमेन्ट गर्ने अलि छेउमा, त्यसमा टच गर्नुहोस् सर, म जोड्ने कोसिस गर्नेछु। म पनि आएँ है भन्नुभएको छ, भव्य स्वागत छ। त्यसै गरी रिमाल श्रेष्ठ अर्याल सरको पनि उपस्थिति देखिरहेको छु। रमिला सरी मिसको उपस्थिति देखिरहेको छु, भव्य स्वागत छ। नमन सम्पूर्णमा जगत सरलाई पनि ह्याप्पी दीपावली भनेर दिपक सरको पनि उपस्थिति देखिरहेको छु, भव्य स्वागत छ सर। त्यसै गरी सुरेश पाण्डे सरको पनि उपस्थिति देखिरहेको छु, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यसै गरी बालकृष्ण खनाल गुरुवरको पनि उपस्थिति देखिरहेको छु, हजुरलाई पनि भव्य स्वागत छ गुरुवर। यसै गरी राजेन्द्र विशाल सरको पनि उपस्थिति देखिरहेको छु, हजुरलाई पनि भव्य स्वागत। यसै गरी हरिप्रसाद रिमाल गुरुवरको पनि उपस्थिति देखिरहेको छु, उहाँलाई भव्य स्वागत छ गुरुवर। यसै गरी सिपी आचार्य सरको पनि उपस्थिति देखिरहेको छु, मैले भव्य स्वागत गर्न चाहेँ। सम्पूर्णलाई आउँदै गरेको विजय दशमीको शुभकामना व्यक्त गर्दै म कलतर्फ जान्छु। मैले कलमा रिक्वेस्ट भेटाएको छु बालकृष्ण खनाल गुरुवरको, मैले हजुरलाई एडिङ गरिरहेको जानकारी गराइदिनुहोला। म पनि आएँ है भने मुकेश खतिवडा सरको उपस्थित देखिरहेको छु, भव्य स्वागत छ हजुरलाई पनि। मैले बालकृष्ण खनाल गुरुवरलाई एडिङ गरिरहेको छु। समय के कस्तो छ सर, जोडिदिनु। हार्दिक हार्दिक नमन गुरुवर, स्वागत छ।
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम कुशल छु भाइ, कुशलताको कामना गर्छु।
हस्,
एकदमै धन्यवाद सर। आउँदै गरेको दीपावलीको शुभकामना हजुर लगायत हजुरको पुरै परिवारलाई।
धन्यवाद। मेरो पनि सोही कामना सम्पूर्ण हाम्रो फेसबुक पेजमा जोडिनुहुने सर्जकहरूप्रति भन्दै, मेरो नाम बालकृष्ण खनाल, विके विरही, टिकापुर कैलाली। र एउटा अलिकति रोमान्टिक छ है, मैले गजल लिएर आएको छु, अन्यथा नजाओस्, अन्यथा नजाओस्, कति बैरागी मात्र गाइरहनु भनेर के।
जाओस् सर, जाओस्।
ल धन्यवाद।
एकदमै एकदमै रचना रचनामै सीमित हुनेछ सर।
हिँड्दा हिँड्दै रात पर्यो तिम्रो घर छेउ आज, हिँड्दा हिँड्दै रात पर्यो तिम्रो घर छेउ आज, अजनबीको एक रात मात्रै बास देऊ आज, अजनबीको एक रात मात्रै बास देऊ आज, हिँड्दा हिँड्दै रात पर्यो तिम्रो घर छेउ आज। रवि डुबे शशि छैनन् अन्धकार रात भयो, रवि डुबे शशि छैनन् अन्धकार रात भयो, रात पर्यो कता जाउँ पाइन केही भेउ आज, रात पर्यो कता जाउँ पाइन केही भेउ आज, अजनबीको एक रात मात्रै बास देऊ आज, अजनबीको एक रात मात्रै बास देऊ आज। एकै रात साथै बस्दा के बिग्रिने छ र सानो, एकै रात साथै बस्दा के बिग्रिने छ र सानो, तिमी पनि यो घरमा एक्लै रहेछौ आज, तिमी पनि यो घरमा एक्लै रहेछौ आज, रात पर्यो कता जाउँ पाइन केही भेउ आज, रात पर्यो कता जाउँ पाइन केही भेउ आज। प्रकृतिको नियमै हो विपरीत लिङ्गी रम्ने, प्रकृतिको नियमै हो विपरीत लिङ्गी रम्ने, छोड्न हुन्न मौका मिले अँगालोमा ल्याउ आज, छोड्न हुन्न मौका मिले अँगालोमा ल्याउ आज, तिमी पनि यो घरमा एक्लै रहेछौ आज, तिमी पनि यो घरमा एक्लै रहेछौ आज। आजसम्म मैले पनि छोको छैन कसैलाई, आजसम्म मैले पनि छोको छैन कसैलाई, हिक्मत कसी तिमीसँग बढाउँछु हेउ आज, हिम्मत कसी तिमीसँग बढाउँछु हेउ आज, छोड्न हुन्न मौका मिले अँगालोमा ल्याउ आज, अँगालोमा ल्याउ आज। हिँड्दा हिँड्दै रात पर्यो तिम्रो घर छेउ आज, हिँड्दा हिँड्दै रात पर्यो तिम्रो घर छेउ आज, अजनबीको एक रात मात्रै बास देऊ आज, अजनबीको एक रात मात्रै बास देऊ आज, तिम्रो घर छेउ आज। धन्यवाद।
होइन, मैले नम्बरमा अरे तँ हेलो मात्र भनेन फोन काटी।
एकदमै मिठो सर, एकदमै मिठो। हार्दिक धन्यवाद सर, एकदमै कार्यक्रमलाई भव्य बनाइदिनु भयो।
अगाडि यो नम्बरमा मेरा सेभ त छ यो नम्बर।
एकदमै अँगालोमा राख आज, एकदमै मिठो हुन्छ।
म यो नम्बर त सेभ छ होइन मेरा नि।
हजुरको रचना सुनेर यहाँ मिठा मिठा कमेन्टहरू आएका छन्, दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गरेँ सर। त्यसपछि म हजुरलाई पर्दा पछाडि राख्नेछु।
हस्, सर्वप्रथम त गुरु भाइलाई धन्यवाद जोडिदिनु भएकोमा, र अरू सुनेर सुनि मात्र दिने प्रतिक्रिया छोड्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक नमन गरेँ।
मैले सेभ नम्बरमा त अगाडि अरे।
अलिकति रङ्गिलो, अलिकति त्यस्तै गजल वाचन गरेँ, यसको लागि अन्यथा नसोचिदिनु होला। कहिलेकाहीँ रहर लाग्छ, रङ्ग लाग्छ। ल, धन्यवाद।
रमाइलो पनि गर्नुपर्छ।
अरू छोराछोरीले सबै खाइदियो।
हुन्छ गुरु, छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस्, शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनाल, एकदमै मिठो। यसै गरी मैले ढिला नगरेर कलमा जोड्ने कोसिस गरिरहेको छु।
ऊ 9 बजेपछि त्यहाँ ए जेठू लागेको त।
मैले कलमा जोडिरहेको छु। यसै गरी मोती निरौला सरको पनि उपस्थित देखिरहेको छु, हार्दिक स्वागत गर्न चाहन्छु। लोचन पुर्खा सरको पनि उपस्थित देखिरहेको छु, हार्दिक स्वागत गर्न चाहन्छु।
अहिले हाल्नु 9 बजी कि हो?
यदि कसैको समय छ भने मलाई रिक्वेस्ट पठाएर सहयोग गरिदिनु हुन सक्नुहुन्छ।
अहिले अहिले 9 बजेर हाल्छु म देवलाई भेट्ला थिएँ बात रहेछ म आएर हो।
यसै गरी दुर्गा सरको पनि उपस्थित देखिरहेको छु, भव्य स्वागत गर्न चाहन्छु सम्पूर्णमा।
अघि बेले थिएन।
मैले यता सिपी सरको मुक्तक भेटाएको छु, आवाज दिने कोसिस गर्नेछु।
उनी हुनु न त उनी कामले गएको अबेला भयो कि उसलाई ढोका बेला भेट्ला चाहिँ मेरो।
मुक्तक यसै सुरु हुन्छ। सप्तरङ्गी टीका लाउन,
अब अहिले म अहिले ड्युटी भएन, नभए ड्युटी होला।
सप्तरङ्गी टीका लाउन होला बहिनीहरू, माइती घरमा आउँछन् होला बहिनीहरू, आफ्नो दाजुभाइ सँगै छन् भनेर पनि। सप्तरङ्गी टीका लाउँछन् होला बहिनीहरू, माइती घरमा आउँछिन् होला बहिनीहरू, आफ्नै दाजुभाइ सँगै छन् भनेर खुसीसँगै रमाउँछन् होला बहिनीहरू।
अनारले आएको उनले पैसा हाल्ने त्याग्दिन भन्छ फेरि अनारले आएको हाल्ने भोलो भन्न ढेउ कसो कि भोलो उयो छुट्टी मारो नुमु
एकदमै मिठो मुक्तक राखेर साथ दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। यदि कसैको समय छ भने मलाई कलमा रिक्वेस्ट पठाएर
भोलो मुनि जान्छ रे बाबा 2 लाख कसो कमी हाल्नु आफूले म उयो मधुराबाट हाल्नु आफूले कसो कमी।
जोडिनु होला। मैले यसै गरी कुमारी मगर मिसको पनि उपस्थित देखिरहेको छु। मैले रचनाहरू कसैको भेटाएको छैन, यदि छन् भने राखिदिनु होला। म ढिला गरेर आफ्नै मुक्तक वाचन गर्छु।
रुपियाँ त चाहियो नि त म। नभए जसो तै देबुसँग नभए दुई तिन हजार मुले भेट्थ्यौँ। देबुसँग मेरा पनि तिहार खतै त्यो हुने होइन, उनी दोहोरो अगाडि उठ्न नहुने। दुई तिन हजार भेट्थ्यौँ भोलो 2 लाख भेट्यौँ।
मैले कलमा रिक्वेस्ट देखेको छु यतिखेर सिपी आचार्य सरको। म जोड्न गइरहेको छु, उहाँसँग डिस्कनेक्ट भइरहेको छ।
तपाईँको आवाज आउन लाग्यो, कोही तेरा उहाँ खौरा क्या नि भन्दा क्या।
एकदमै उहाँसँग डिस्कनेक्ट पुग्यो। म मुक्त आफ्नो मुक्त उठाउँछु, कसैको रचना देखेको छैन। छोड्नै पर्छ संसार, मर्नु पर्छ किन सोच्दैनन्, समाजबाट तल झर्नु पर्छ किन सोच्दैनन्, छोराको बिहे गर्दा दाइजो खोज्ने बा आमाले, छोड्नै पर्छ संसार, मर्नुपर्छ किन सोच्दैनन्, समाजबाट तल झर्नुपर्छ किन सोच्दैनन्, छोराको बिहे गर्दा दाइजो खोज्ने बा आमाले, छोरीको पनि बिहे गर्नुपर्छ किन सोच्दैनन्, छोरीको पनि बिहे गर्नुपर्छ किन सोच्दैनन्। धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा मैले एकमुष्टै भव्य स्वागत गर्न चाहेँ। यतिखेर मैले सिपी सर जोड्नु भन्नुभएको छ। सर हजुर एकचोटि लाइभबाट बाहिर गएर पुनः आइदिनु हुन अनुरोध गरेँ। हजुरको रिक्वेस्ट फेल भनिरहेको छ, डिस्कनेक्ट। यसै गरी मैले कल्पना थामी मिसको पनि उपस्थित देखिरहेको छु, भव्य स्वागत गर्न चाहन्छु। यदि कसैको रचना छन् भने कमेन्ट बक्समा राखेर साथ दिइदिनु होला। मैले रचनाहरू देखिरहेको छैन। मैले शान्ति सिङडेल दिदीको पनि उपस्थित देखिरहेको छु। मैले रिक्वेस्ट पनि भेटाएँ, जोड्ने कोसिस गरिरहेको छु। एडिङ भइरहेको छ। कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला।
नमस्कार भाइ, नमस्कार।
हार्दिक नमस्कार, स्वागत छ। आउँदै गरेको दीपावलीको हजुर लगायत पुरै परिवारलाई शुभकामना।
धन्यवाद भाइ, भाइलाई पनि शुभकामना। अनि आराम हुनुहुन्छ नि?
एकदमै एकदमै ठिकै छु म पनि। हजुर कस्तो अवस्थामा हुनुहुन्छ? ठिकै होला भन्ने आशा गरेको छु।
हामी पनि ठिक छौँ।
हुन्छ, हामी ढिला नगरेर छोटो मिठो परिचयसँगै हजुरको रचना सुनेर कार्यक्रमलाई भव्य गर्नेछौँ।
हस्, धन्यवाद। नमस्कार, म शान्ति सिग्देलदेखि। कविताको शीर्षक रहेको छ चेतना, छन्द भुजङ्ग प्रयात।
सकौँ गर्न मैले सबैको भलाइ, सही चेतनाले जगाओस् मलाई। म खोज्दै कलाको प्रभाती उज्यालो, सधैँ चेतना बले झैँ दियालो। म यो चेतना उच्च पार्ने कुरामा म पाखा र खोला पसे कन्दरामा। सकेसम्म मेरो बनोस् उच्च सोच, बढोस् नित्य मेरो यो दिव्य ओज। सधैँ शान्ति गङ्गा बगोस् चेतनामा, सधैँ दिव्य फुरोस् चेतनामा। सफा चेतनाले सफा कर्म थालौँ, महात्मा पखाली यहाँ दीप बालौँ। बिना चेतनाले कहाँ पुग्छ यात्रा, न थाहा हुने भो कहाँ रुक्छ पात्र। भुलुन चेतबा झुलुन चेतबाला गरा फाट बारी, खुलुन नेत्र मेरा सदा सोच खारी। खुलुन नेत्र मेरा सदा सोच खारी। धन्यवाद।
एकदमै धन्यवाद। मिठो कविता उस्तै समुद्र स्वरमा वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि हार्दिक हार्दिक धन्यवाद। हजुरको रचना सुनेर यहाँ मिठा मिठा कमेन्टहरू सुन्ने अग्रजहरूलाई दुई शब्द राखेर मैले हजुरलाई पर्दा पछाडि राख्न चाहेँ।
हजुर हस्, सर्वप्रथम त भाइलाई धन्यवाद मलाई जोडेर कविता वाचन गर्ने मौका दिनुभएकोमा, र सम्पूर्णलाई कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद। नमस्कार, शुभरात्रि। पर्दा पछाडिबाट हेरेर सहयोग गर्छु।
एकदमै उहाँ हुनुहुन्थ्यो शान्ति दिदी, एकदमै मिठो कविता जस्तै वाचन गरेर कार्यक्रमलाई भव्य बनाएर छुट्टिसक्नु भएको छ। यसै गरी मिल्छ भने मलाई पनि जोड्नु सर भनेर कमेन्ट छोड्नु भएको छ। सर रिक्वेस्ट पठाएर मलाई सहयोग गरिदिनु होला। यसै गरी कल्पना दामी आहा मिठो भन्नुभएको छ, एकदमै हार्दिक धन्यवाद। सागर आँसु सरको पनि उपस्थित देखिरहेको छु, नमन सर भनेर उपस्थित भइसकेको छ। कल्पना अधिकारी भण्डारी दिदीको पनि उपस्थित देखिरहेको छु, नमन सम्पूर्णमा भनेर प्रतिक्रिया जनाउनु भएको छ। हार्दिक नमन भव्य स्वागत गर्न चाहेँ। यसै गरी सागर विश्वकर्मा सर यसै कार्यक्रम मनका लहरका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आहा भनेर आफ्नो सहभागिता जनाउनु भएको छ, एकदमै हार्दिक धन्यवाद सर हजुरलाई पनि। आहा मिठो स्वर भन्नुभएको छ, एकदमै धन्यवाद। आहा भनेर कमेन्ट गरिरहनु भएको छ। कमेन्टहरू तलमाथि सरेको अवस्थामा सबै कमेन्टहरू लिन सकिरहेको छैन। मैले एउटा मुक्तक जस्तै हो कि भेटाएको थिएँ, कमेन्टहरू भागिरहेका छन्। किरण थापाको मैले मुक्तक भेटाएको छु। सायद मुक्तकमा आवाज भर्ने कोसिस चाहिँ गरिरहेको छु। मुक्तक यसै सुरु हुन्छ। नसोची आफूलाई नहुन सक्छ घातक, नसोची आफूलाई नहुन सक्छ घातक, सेवा गर्ने जोखिम भए पनि होइन भनी भयङ्कर सेवा गर्ने नेता हेरै रहँदा उद्धार गर्ने बाढी पहिरो प्रहरी। नसोची आफूलाई नहुन सक्छ घातक, सेवा गर्ने जोखिम भए पनि होस् भनी भयङ्कर सेवा गर्ने नेता हेरी रहँदा उद्धार गर्ने बाढी पहिरोबाट प्रहरी। नेता र सेवकमा यही छ तरिका फरक सेवा गर्ने। एकदमै समय सान्दर्भिक मुक्तक लेख्नु भएको थियो किरण सरले, हार्दिक धन्यवाद दिन चाहेँ। यसै गरी मैले यहाँ लोकेन्द्र साउद सरको पनि उपस्थिति देखिरहेको छु, भव्य स्वागत गर्न चाहन्छु। यसै गरी उमेश बजगाई सरको पनि उपस्थिति देखिरहेको छु, सम्पूर्णलाई भव्य स्वागत। त्यसै गरी गीता खतिवडा मिसको पनि उपस्थिति देखिरहेको छु। यता सागर सरले एउटा गजल राख्नु भएको छ, गजललाई पक्कै पनि आवाज भन्ने कोसिस गर्नेछु म। यतिखेर भने गीता खतिवडा मिसलाई जोडिरहेको छु, त्यसपछि म गजल वाचन गर्नेछु। गजल रहेको छ रुपेश अन्जान सरको। गीता खतिवडा दिदीलाई एडिङ भइरहेको छ। नन्दलाल बर्याल गुरुवरको पनि उपस्थिति देखिरहेको छौँ। हार्दिक नमन सम्पूर्ण भन्नुभएको छ। हजुर नमस्कार भनेर सुरेश खातीले प्रतिक्रिया जनाउनु भएको छ। एकदमै हार्दिक धन्यवाद। मैले एडिङ गरिरहेको छु गीता खतिवडा दिदीलाई एडिङ भइरहेको छ। कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। म त्यसपछि नन्दलाल बर्याल गुरुलाई जोड्नेछु। त्यसै गरी समय छ भने म सबैलाई जोड्नेछु। मलाई दिदीलाई लामो भइरहेको छ। म एडिङ स्क्रिन हुन पुग्यो भने गजललाई उठाउँछु, त्यसपछि माफ गर्नु होला, छुट्टिन पुगेको छु यतिखेर। नन्दलाल बर्याल सरलाई एडिङ गरिरहेको छु म। कसरी पठाउने रिक्वेस्ट भनेर मलाई किरण सरले। गुरुवर हार्दिक नमन, भव्य स्वागत गर्न चाहे हजुरलाई।
हार्दिक नमन सर।
के छ, आराम हुनुहुन्छ गुरुवर?
हजुर आरामै। ल जोडिदिनु भयो, धेरै धन्यवाद सर। ल म आज यो कविता सुनाउँछु। मेरो कविताको शीर्षक चाहिँ, मेरो नाम नन्दलाल बराल, पोखरा महानगरपालिका 22, महानगरपालिका 22 पुम्दी बुम्दी। र मैले आज एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ म र मेरो देश, छन्द शिखरिणी। कविता यस प्रकार छ। छन् डाँडा ती समथर कतै छन् त छहरा, कतै ती देखिन्छन् धीर अति कतै छन् त पहरा। हिमालय सेतै त्यो सकल मनको लान्छ तहरी, छ मनमा आनन्दै अति छु त खुसी हर्षमा भरी। कमै के देखिन्थ्यो सकल समता खेत र गरा, छपक्कै देखिन्छन् सफल सब नै ती अतिभरा। निकै छन् क्या राम्रा समथर गरा यो मन पनि, अति नै हर्षित भो सकल जगतै फो फन पनि। अति नै हर्षित भो सकल जगतै भो फन पनि। मलाई प्यारो त्यो जमिन पनि त्यो सुन्दर अति, हिमालय पहाडै समथर तराई पनि कति। कतै ती रम्दैछन् हरिण मयुरै, कतै ती रम्दैछन् हरिण र मयुरै वनडुली। म हेर्दै रम्दैमा समय त बित्यो यो मन भुली। छ हाम्रो स्वभावै पनि त कति हो शान्त छ अति, छ मनको शुद्धै त्यो सबन मनका भाव त कति। छ हाम्रो स्वभावै पनि त कति हो शान्त छ अति, छ मनको शुद्धै त्यो सबन मनका भाव त कति। छ नाम हाम्रो यो समरभरमा उच्च छरको, छ नेपाली जाति जगतभर धीरहित भरको। कमैले पाउँछन् अवसर तयो जन्मन पनि, तपाईँले यो देशमा मिलन हुनको जन्ममा बनी। अहो भाग्य मेरो पछि पनि यही जन्ममा कसै, अहो भाग्य मेरो पनि यही जन्ममा कसै, छलैले झेलैले सकल बलले छाड्दिन कसै। अहो भाग्य मेरो पछि पनि यही जन्ममा कसै, छलैले झेलैले सकल बलले छाड्दिन कसै। धन्यवाद जोडिदिनु।
एकदमै मिठो कविता वाचन गरिदिनु भयो गुरुवर, यसको लागि हार्दिक धन्यवाद। हजुरको रचना सुनेर यहाँ मिठा मिठा कमेन्टहरू आएका छन्। दुई शब्द राखेर मैले हजुरलाई पर्दा पछाडि राख्न चाहेँ।
हजुर, मेरो कविता सुनेर प्रतिक्रिया दिनुहुने सबै साहित्यिक मनहरूमा हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
हुन्छ गुरुवर, फेरि फेरि पनि यसै साथ रहनेछ भन्ने आशा गर्दै अहिले बिदा गर्छु। हस्
हस् हस्।
हस्, शुभरात्रि। अहिले हुनुहुन्थ्यो नन्दलाल बराल गुरुवर, एकदमै मिठो कविता वाचन गरेर छुट्टिसक्नु भएको छ। मैले यहाँ सागर सरले राख्नु भएको रूपेश अन्जान सरको गजललाई आवाज भन्ने कोसिस गर्छु। के कस्तो हुन्छ प्रतिक्रिया जनाउनु होला। हरेक कुरामा बकवास हुन्छ, बकवास हुन्छ, हरेक कुरामा बकवास हुन्छ, खासमा कुनै कुरा खास हुन्छ। हरेक कुरामा बकवास हुन्छ र हरेक कुरामा बकवास हुन्छ र खास कुनै कुरामा खास हुन्छ र। सकेको छ हाँस्न चाहनाले को, सकेको छ हाँस्न चाहनाले को, चाहनाले कोही उदास हुन्छ र खासमा कुनै कुरा खास हुन्छ र। मरेकाहरूको गुनासो छ यस्तो, मरेकाहरूको गुनासो छ यस्तो, जिउँदाको कुनै इतिहास हुन्छ र खासमा कुनै कुराको खास हुन्छ र चाहनाले कोही उदास हुन्छ र। बेलुन जस्तै मान्छे उडेर देख्छौँ, बेलुन जस्तै मान्छे उडेको देख्छौँ, मान्छेभित्र पनि बतास हुन्छ र जिउँदाको कुनै इतिहास हुन्छ र। फर्किन सक्छ र बगेको पानी, फर्किन सक्छ र बगेको पानी, गएपछि आउने आश हुन्छ र मान्छेभित्र पनि बतास हुन्छ र जिउँदाको कुनै इतिहास हुन्छ र। म अन्तिम शेरमा छु। सबैको महत्त्व समान कसरी, सबैको महत्त्व समान कसरी, 100 बराबर 50 हुन्छ र गएपछि आउने आश हुन्छ र हरेक कुरा बकवास हुन्छ र खास कुनै कुराको आश खास हुन्छ र। हार्दिक धन्यवाद दिन चाहे सागर सरलाई मिठो गजल राखेर वाचन गर्ने अवसर दिनुभयो। मैले यहाँ कमेन्टहरू देखिरहेको छु तर हेर्न चाहिँ भएको छैन, पिन नगर्नसम्म मिलिरहेको छैन। मैले डेर रोशन सरको नमन सर भनेर आफ्नो उपस्थित जनाउनु भएको छ। हार्दिक नमन सर, भव्य स्वागत छ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्टै आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मिठो कविता हो, मलाई पनि मन पर्यो वाचन भनेर किरण सरले प्रतिक्रिया जनाइरहनु भएको छ। गुरु यो रमाइलो भएन यार, खै के के भन्नुभएको छ। एकदमै जोडिनु होला सर, समय भयो भने पक्कै रमाइलो गर्नेछौँ। मलाई रिक्वेस्ट पठाएर जोडिनु होला। एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहे कल्पना थामी मिसलाई टाउकोमा रुमाल बाँधेर भए पनि सुनिरहेको छु कार्यक्रम भनेर साथ दिनुभएको छ। एकदमै हार्दिक धन्यवाद छ, स्वास्थ्य लाभको कामना। र अब मलाई एड गरौँ एकैछिन भन्नुभएको छ सर, मलाई रिक्वेस्ट पठाएर साथ दिनु होला, म पक्कै पनि एड गर्नेछु। ऋतु मिसको उनी उपस्थित देखिरहेको छु, मैले भव्य स्वागत गर्न चाहन्छु। यता मैले मुक्तक जस्तै भेटाएको थिएँ, मुक्त हो कि रचना भागिरहेको छ मेरो कमेन्टहरू। मैले सकिन्छ भने म किरण सरको एउटा मुक्तक भेटाएको छु, म त्यो मुक्तकलाई वाचन गर्ने कोसिस गर्नेछु। मैले रचना चाहिँ पिन गर्नुपर्ने अवस्था आइरहेको छ, अनि कमेन्टहरू सरिरहेको हुँदा मैले उहाँको मुक्तक हुनुपर्छ सायद, बिदा खुलाउनु भएको छैन, यस्तो सुरु हुन्छ। कस्तो हो यो प्रकृतिको नियम खेल पहल भएन, कस्तो हो यो प्रकृतिको नियम खेल भएन, अनि आउँदा बाढी पहिरो भेल पहल भएन, जनता खुल्ला खुल्ला भ्रष्टाचार हुँदा नि यहाँ। कस्तो हो यो प्रकृतिको नै खेल पहल भएन, अनि आउँदा बाढी पहिरो र भेल भएन, जताततै खुल्लम खुल्ला भ्रष्टाचार हुँदा नि यहाँ कसैले विरोध गरी रोक्ने अचेल पहल भएन। एकदमै सान्दर्भिक मुक्तक लेखेर किरण थापा सरले सहयोग गरिदिनु भएको छ, यसको लागि हार्दिक धन्यवाद। यसै गरी मैले रचनाहरू सरिरहेको छन्, मैले पिन जो रचना देखेको पिन गरेर वाचन गर्नेछु। यसै गरी रोशन सरको मैले एउटा मुक्तक भेटाएको छु, आवाज भन्ने कोसिस गर्नेछु। हजुरको जस्तो न्याय त दिनु सक्दिनँ होला सर, त्यही पनि हजुरको रचनालाई म वाचन त पक्का नै गर्नेछु। दुःख सुरु हुन्छ फेरि तनाव सुरु हुन्छ, दुःख सुरु हुन्छ फेरि तनाव सुरु हुन्छ, बेला बेला समयको दबाब सुरु हुन्छ। यो मन जीवनमा यति शास्ति छ कि दुःख सुरु हुन्छ फेरि फेरि तनाव सुरु हुन्छ, बेला बेला समयको दबाब सुरु हुन्छ। यो मनमा, यो मानवमा, मानव जीवनमा यति शास्ति छ कि एउटा सकिन्छ अर्को अभाव सुरु हुन्छ। निकै मिठो लेख्ने मान्छे रोशन सर, एकदमै हार्दिक धन्यवाद सर, आफ्नो रचना राखेर मलाई वाचन गर्ने अवसर दिनुभएकोमा। मैले रचना पिन चाहिँ गरिरहनु पर्ने हुन्छ, मैले भेटाएअनुसार। यसै गरी मैले लोकेन्द्र सरको मैले पनि गजलको के कता कता भेटाएको थिएँ, देखाएको थिएँ, तर पिन गर्न नै भ्याएन। भेट्यो भने पक्कै म वाचन चाहिँ गर्नेछु। म कलमा रिक्वेस्ट देखिरहेको छु मैले लोकेश सरलाई, म उहाँलाई नै जोड्नेछु। सर एकचोटि हजुर बाहिर गएर फेरि कार्यक्रमभित्र आइदिनु होला, हजुरलाई डिस्कनेक्ट भनिरहेको छ, मैले हजुरलाई जोड्न सकिरहेको छैन। म एउटा आफ्नै मुक्त उठाउँछु। कस्तो कस्तो छ भनी वचन आफै चिन्नुहुन्छ, सोध्नै पर्दैन कसैलाई झन् आफै चिन्नुहुन्छ। तपाईँ रोएको अभिनय मात्रै गर्नुहोस् महोदय। कस्तो कस्तो छ वचन भनी आफै चिन्नुहुन्छ, सोध्नै पर्दैन कसैलाई नि झन् आफै चिन्नुहुन्छ। तपाईँ रोएको अभिनय मात्रै गर्नुहोस् महोदय, यहाँको आफन्त को दुश्मन आफै चिन्नुहुन्छ, यहाँको आफन्त को दुश्मन आफै चिन्नुहुन्छ। एकदमै सम्पूर्ण साहित्यिक मनहरूमा पुनः पनि भव्य स्वागत गर्दै मैले आउँदै गरेको विजयदशमीको सरी दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले रोशन सरको रिक्वेस्ट भेटाएको छु, सरसँग प्रत्यक्ष कुरा गर्नेछु आज पहिलोचोटि फेसबुकमा चिन्जान भएको। सरलाई एडिङ भइरहेको छ, पक्कै पनि जोडिएर साथ दिनुहुन्छ भन्ने आशा गरिरहेको छु। मैले सिबी सरको पनि मुक्तक भेटाएको छु, उहाँले रोएको स्टिकरसम्म राख्नु भएको छ। रोशन सरको छ। सर हार्दिक नमन। सर नमस्कार है, नमस्कार, भव्य स्वागत छ।
नमस्कार नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुरलाई कस्तो छ घर? आवाज आइरह नि मेरो? आवाज आइरह?
आवाज आइरहेको छ सर, अलि नेट स्लो हो जस्तो। सुनिरहेको छु सर, आवाज सुनिरहेको छु।
अलि हाम्रो नेटै अलि स्लो छ, त्यही भएर होला। अनि
के छ आराम हुनुहुन्छ त्यसो भए? कतातिर हुन्छ, रुमतिर हुन्छ कि सर, ड्युटीतिर हुन्छ कि परदेशको?
भर्खर भर्खर काम भ्याएर रुममा आएर यसो मोबाइल हेरेको कार्यक्रम आएछ आज सहभागी हम त भनेर के पहिलो पटक।
एकदमै हुनुपर्छ सर। आउँदै गरेको दीपावलीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु हजुरलाई।
तपाईँलाई पनि शुभकामना र सम्पूर्ण कार्यक्रम परिवारलाई पनि शुभकामना र लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट शुभकामना है त।
हुन्छ सर, हामी यसै त परिचित नै छौँ, फेरि पनि छोटो परिचयसँगै हजुर रचना सुन्नेछौँ हामी। एकदमै दमदार दमदार।
नमस्कार। हजुर, मेरो नाम चाहिँ रोशन खड्का, सल्यान, घर सल्यान, दार्मा गाउँपालिका, वडा नम्बर 5 र हाल म दोहा कतारमा छु। वैदेशिक रोजगारमा दोहा कतारमा छु। र मेरा विशेष त म मुक्तकै लेख्छु होइन, अहिलेसम्म मुक्तक लेख्ने गरेको छु र म आज पनि मेरा मुक्तकहरू नै वाचन गर्न गइरहेको छु है त।
एकदमै हुन्छ सर।
ल, म दुई चारवटा मुक्तक, कतिवटासम्म मुक्तक भन्दा ठिक होला, केही छ एउटा फिक्स छ कि जति भन्दा पनि हुन्छ?
नै, त्यस्तो केही नियम छैन सर, दुई चारवटा मुक्त राखिदिनुहोस्।
ए हो,
कार्यक्रम भोग्दै गर्ने सुन्नेछौँ यहाँ हजुरको रचनाहरू सुन्न सबै छन्।
ल। आज भर्खर एउटा पोस्ट गरेको थिएँ ग्रुपमा, पहिला म त्यहीबाट सुरु गर्छु है त।
हुन्छ सर।
न त सम्हालेर सम्हालिन्छ यो मन पनि, न त सम्हालेर सम्हालिन्छ यो मन पनि, र कहिल्यै पछ्याउन छोडेन अर्चन पनि। कहिले ओइलाउँछ त कहिले पलाउँछ, कहिले ओइलाउँछ त कहिले पलाउँछ, न त सम्हालेर सम्हालिन्छ यो मन पनि, र कहिल्यै पछ्याउन छोडेन अर्चन पनि। कहिले ओइलाउँछ त कहिले नलगाऊ बिन्ती मुटु खाने एकतर्फी माया, नलगाऊ बिन्ती मुटु खाने एकतर्फी माया, लगाए नि मलम खाए नि ओखती, पोलिरहन्छ निको नहुने रहेछ घाउ एक रत्ती, पोलिरहन्छ। नलगाउनु बिन्ती एक त मुटु खाने एकतर्फी माया, एकतर्फी मायाले मुटु भतभती पोलिरहन्छ है त। अनि अर्को पनि सुरु गरेँ त।
हुन्छ।
दुःख भुली खुसीमा रमाउने ओखती दिनुहोस्, या त मेरो काल निम्त्याउने ओखती दिनुहोस्। डाक्टर साहब मुटु खान्छ छोडी जानेको यादले, डाक्टर साहब, डाक्टर साहब मुटु खान्छ छोडी जानेको यादले, बिन्ती उसको याद भुलाउने ओखती दिनुहोस्, बिन्ती उसको याद भुलाउने ओखती दिनुहोस्। ल, रमाइलो भइरहेको छ है।
एकदमै एकदमै दमदार सुनिरहेका यहाँ।
एउटा अर्को अलि पुरानो खालको, एउटा पुरानो खालको अलि सर्टेज खालको के यस्तो उसलाई सटाएर हानेको होइन, भ्रष्टाचारलाई एउटा त्यो पनि वाचन गरिदिन्छ है त।
हुन्छ हुन्छ।
लगाएर पावर दिएर धन पास गरेको साथीले, लगाएर पावर दिएर धन जागिर खाएको छ, लगाउँछ अचेल फुर्ती झन जागिर खाएको छ, बल्ल बल्ल 10 कक्षा पास गरेको साथीले, बाउ मेयर भएकै कारण जागिर खाएको छ है त। यति गरौँ कि अरू साथीहरू वेटिङमा हुनुहुन्छ होला, के छ कस्तो छ है त?
हुन्छ, एउटा रचना एक मुक्त सुनेर हामी छुट्टिन्छौँ।
है त एउटा अलि त्यस्तै खालको है नि त, अलि मोटिभेसन खालको भनौँ न उसलाई। दुःख हुन सक्छ यात्रामा, कठिन हुन सक्छ, बिस्तार बिस्तार दुःख पनि विलिन हुन सक्छ। आउँदैन केही भन्नुभन्दा प्रयास गर्नु बेस हो। दुःख हुन सक्छ यात्रामा, कठिन हुन सक्छ, बिस्तार बिस्तार दुःख पनि विलिन हुन सक्छ। आउँदैन केही भन्नुभन्दा विहीन जिन्दगी पनि रङ्गीन हुन सक्छ। ल है त, यति गरौँ। मेरो आवाज रोकिरहेको रहेछ, ठिकै छ।
एकदमै दमदार दमदार मुक्तकहरू सुन्यौँ।
ल, खुसी लाग्यो तपाईँले जोडिदिनु भयो है। मैले पहिलो पटक हो यो लाइभमा यसरी कुरा गरेको थिइनँ र मौका मिलेको थिएन र नेटले पनि त्यति राम्रोसँग काम गरेको थिएन, त्यही भएर पनि त्यस्तै हो।
एकदमै सर, तपाईँको रचना सुनेर यहाँ साहित्यिक मनमुटुहरूले मिठा मिठा कमेन्टहरू छोडिरहनु भएको छ।
यसरी
दुई शब्द राखेर हजुरलाई पर्दा पछाडि राख्नेछौँ, फेरि पर्दा पछाडि रहेर साथ दिनु होला भन्दै दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ सर।
धेरै धेरै धन्यवाद कार्यक्रम मनका लहर होइन साहित्यिक परिवारलाई र तपाईँ विशेष तपाईँलाई मलाई जोडिदिनु भयो र जतिले सुनेर हेरेर जतिले प्रतिक्रिया दिनुभयो र मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन् र उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
र यति नै होइन, विशेष धन्यवाद तपाईँलाई। अब आगामी दिनहरूमा पनि यसरी जोडेर आफ्ना रचनाहरू सुनाउन पाऊँ यही अपेक्षा राख्छु, आशा गर्छु है।
एकदम पनि यसरी हजुरको साथ र सहयोग रहनेछ भन्ने आशा गर्दै हजुरलाई पर्दा पछाडि राख्न चाहन्छु।
धन्यवाद सर। हस्,
हस्, जय साहित्य, शुभरात्रि सर।
ल हस्, धन्यवाद। शुभरात्रि सर, सम्पूर्ण शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो रोशन खड्का सर, एकदमै दमदार मुक्तक राखेर छुट्टिसक्नु भएको छ। म ढिला नगरेर लोकेश सरलाई जोड्ने कोसिस गरिरहेको छु, उहाँहरूलाई जोड्न मिलिरहेको छैन। सर फेरि पनि एकचोटि बाहिर गएर फेरि सकिन्छ भने आइदिनु होला। मैले यहाँ सिबी सरको मुक्तक 59 भनेर राख्नु भएको छ, उहाँलाई 59 नम्बर मुक्तक उहाँको यस्तो छ, स्टिकरसम्म राख्नु भएको छ उहाँले, रोएको दमदार हुनुपर्छ। प्रहरीलाई बलात्कारको केसको चिन्ता छैन, प्रहरीलाई बलात्कार केसको चिन्ता छैन, जस्तो कि रक्सी खाने जन्ड्यालाई केसको चिन्ता छैन। चिनी अनि इन्डिया मिली चेप खोज्दै देश रहोस्। आवाज कम गर्नु। प्रहरीलाई बलात्कारको केसको चिन्ता छैन, जसरी कि रक्सी खाने जड्यालाई चेसको चिन्ता छैन। चिनी अनि इन्डिया चीन अनि इन्डिया मिली चेप्न खोज्दैछ मेरो देश, कुर्ची भए पुग्यो नेतालाई देशको चिन्ता छैन, कुर्ची भए पुग्यो नेतालाई देशको चिन्ता छैन। एकदमै हार्दिक धन्यवाद सर। यसै गरी मैले अम्बिका अर्याल दिदीको पनि उपस्थित देखेको छु, साहित्य प्रेमी सरको पनि उपस्थित देखेको छु। वाह सर वाह भनेर उपस्थित हुन सक्नु हार्दिक नमन सम्पूर्णमा भनेर अम्बिका दिदीले रिक्वेस्ट पठाएको, पठाउने सर कसरी रिक्वेस्ट पठाउने भनेर किरण सरले भनिरहनु भएको छ। सर हजुरलाई त्यहाँ मैले लोकेन्द्र सरलाई माफ गर्नु होला, जोड्न मिलिरहेको छैन सर, डिस्कनेक्ट भनिरहेको छ हजुरलाई। मैले हजुरको गजल भेटाएको छु, वाचन गर्ने अवसर दिनुभएको छ, हार्दिक धन्यवाद सर। म फेरि पनि सकिन्छ भने हजुरलाई नै जोड्नेछु। Not answer forum live भनिरहेको छ सर हजुरकोमा। मैले अम्बिका दिदीको रिक्वेस्ट पनि भेटाएको छु, म जोडेर नै पहिले लोकेन्द्र सरको रचनालाई आवाज भर्नेछु गजललाई, सकिन्छ भने फेरि पनि सर एकचोटि बाहिर गएर फेरि आइदिनु होला, सकिन्छ भने म एड गरिरहेको छु अम्बिका दिदीलाई। हार्दिक धन्यवाद जगत सर भनेर रोशन खड्का सर, डियर रोशन सरले बताउनु भएको छ।
नमन भाइ,
दिदी हार्दिक भव्य स्वागत छ हजुरलाई कार्यक्रम मनका लहरमा।
हजुर, एउटै हातले नमन गरेँ। हजुर, म अम्बिका अर्याल विराटनगरबाट। अब मैले यो एउटा पोल्टोको कोसेली मुक्तक सङ्ग्रहबाट यो मिना श्रेष्ठ रविले लेख्नु भएको छ, यो मुक्तक सुनाउँछु है आज म एउटा।
हुन्छ दिदी, हुन्छ जाऊ।
जोडिदिनु भएकोमा धेरै धेरै आभारी छु भाइ। यसपालि नि मेरी चेली आइन नभन्नु है, सप्तरङ्गी टिकामाला ल्याइन नभन्नु है, सप्तरङ्गी टिकामाला ल्याइन नभन्नु है, बाटो हेर्दै टोलाएर आँसु झर्ला फेरि, निधारमा टिका सजाउन पाइन नभन्नु है, निधारमा टिका सजाउन पाइन नभन्नु है। अब दोस्रोमा गयो। गैरी खेतमा धान पाकी लह लह झुलेको छ, सयपत्री मखमली ढक्कमक्क डिलभरि फुलेको छ, चाँडै फर्की आऊ है दाजु हेरिरहन्छु बाटैतिर, चाँडै फर्की आऊ है दाजु हेरिरहन्छु बाटैतिर, सुन्दरता देखाएर देखाएर सेतै हिमाल पनि त खुलेको छ, सुन्दरता देखाएर सेतै हिमाल पनि त खुलेको छ। अब दोस्रोमा गएँ भाइ। गाह्रो हुँदो रहेछ जिन्दगी जिएर बाँच्नु, मुटु पोलिरहेको छ आँसु पिएर बाँच्नु, मुटु पोलिरहेको छ आँसु पिएर बाँच्नु, किन दिन्छौ पीडाहरू उपहार भन्दै, किन दिन्छौ पीडाहरू उपहार भन्दै, धुजा धुजा भयो यो मन कसरी सिएर बाँच्नु, धुजा धुजा भयो यो मन कसरी सिएर बाँच्नु। हस् भाइ, जोडिदिनु भएकोमा धेरै धेरै आभारी छु।
एकदमै हार्दिक धन्यवाद दिदी, मिठा मुक्तकहरू वाचन गरेर कार्यक्रमलाई साथ दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। आउँदै गरेको दीपावलीको शुभकामना दिँदै हजुरका रचना सुनेर यहाँ मिठा मिठा कमेन्टहरू आएका छन्, दुई शब्द राखेर हजुरलाई पत्ता राख्न चाहेँ दिदी।
भाइलाई पनि शुभ दीपावली, छठ पर्वको हार्दिक शुभकामना। अनि मुक्तक सुनेर मिठा मिठा कमेन्ट गर्नुहुने सम्पूर्णमा आभार व्यक्त गर्दै अहिले छुट्टिन चाहेँ भाइ म।
हुन्छ दिदी, हस्, शुभरात्रि। हुनुहुन्थ्यो अम्बिका अर्याल दिदी, एकदमै मिठा मुक्तहरू राखेर छुट्टिसक्नु भएको छ। मैले लोकेन्द्र सरलाई सर कति कोसिस गरेँ, माफ गर्नुहोला, मैले जोड्न सकिनँ, फेरि पनि म जोडिरहेको छु। Not answer from live video request भन्नुभएको छ, हजुरकोमा रिक्वेस्ट पठाउनु होला सर, रिक्वेस्ट छैन भनिरहेको भएको छ। म हजुर गजललाई आवाज भन्ने कोसिस गरिरहेको छु, फेरि पनि not answer from live. हजुरले रिक्वेस्ट पठाउन पनि आज जोडिन मिलिरहेको छैन हजुरसँग, खै किन हो। यसै गरी कमल दसौदी सरको उपस्थिति देखिरहेको छु। जगत थापा दाजु हार्दिक नमन भन्नुभएको छ, एकदमै हार्दिक नमन गर्न चाहेँ। यतिखेर भने म एउटा मुक्तक वाचन गरेर फेरि गजल वाचन गर्ने छु। मुक्तक चाहिँ आफ्नै रहेको छ, के कस्तो हुन्छ प्रतिक्रिया जनाइदिनु होला रोशन लगायत सम्पूर्णले। सधैँ हुन्छ यो मुटुमा भार, नआए पनि हुन्थ्यो, छैन म खुसी हुने आधार, नआए पनि हुन्थ्यो, दिदी बहिनी हुनेहरूलाई सधैँ आइरहोस् बरु। सधैँ हुन्छ यो मुटुमा भार, नआए पनि हुन्थ्यो, छैन म खुसी हुने आधार, नआए पनि हुन्थ्यो, दिदी बहिनी हुनेहरूलाई सधैँ आइरहोस् बरु, म अभागीलाई त तिहार नआए पनि हुन्थ्यो, म अभागीलाई त तिहार नआए पनि हुन्थ्यो। हार्दिक धन्यवाद। फेरि पनि मैले सागर सरको उपस्थिति देखिरहेको छु। समय छ भने जोडिदिनु होला सर, मैले हजुरलाई रिक्वेस्ट पठाएको छु। कार्यव्यस्तताको कारण पनि कार्यक्रमलाई डिस्प्ले हुनु पुगेको छ, केही छैन हजुर, व्यस्तताको कारणले पनि कार्यक्रमलाई सुनेर साथ दिनुहुन्छ, खुसी लाग्छ। मैले लोकेन्द्र साउद सरको गजललाई आवाज भर्छु। गजल यसै सुरु हुन्छ। गुनासो गरेका छन् आँखाहरूले, आँखाहरूले गुनासो गरेका छन्, गुनासो गरेका छन् आँखाहरूले, किन बोल्न सक्दैन ढुङ्गाहरूले। गुनासो गरेका छन् आँखाहरूले, किन बोल्न सक्दैनन् ढुङ्गाहरूले। फुल चढेर अर्कोले लैजाऊ रहेछ, फुल चुडेर अर्कैले लैजाने रहेछ, पाल्ने मात्र रहेछन् गमलाहरूले, किन बोल्न सक्दैनन् ढुङ्गाहरूले। मेरो विगत सबैले देखाएका छन्, मेरो विगत सबैले देखाएका छन्, भविष्य किन देख्दैनन् अन्धाहरूले, पाल्ने मात्र रहेछन् गमलाहरूले। के मजाले लेखिएका छन् आज, के मजाले लेखिएका छन् आज, मुक्ति पाए पिजडाबाट चराहरूले, मुक्ति पाए पिजडाबाट चराहरूले, भविष्य किन देख्दैनन् अन्धाहरूले। अन्तिम सेटमा छन्। कोही स्वार्थी बन्छ रोकिएको सफर, कोही स्वार्थी बन्छ रोकिएको सफर, अझै सुरु गरेका छैनन् खुट्टाहरूले, गुनासो गरेका छन् आँखाहरूले, किन बोल्दैनन् ढुङ्गाहरूले। हार्दिक धन्यवाद दिन चाहे लोकेन्द्र साउद सरलाई, आफ्नो गजल राखेर वाचन गर्ने अवसर दिनुभयो। हजुरको जस्तो न्याय त दिन सकेन होला, पक्कै पनि वाचन गर्ने कोसिस गरेको छु। आहा भनेर अम्बिका दिदीले जनाइरहेको छ। सागर सरले आहा भन्नुभएको छ, लोकेन्द्र सरले स्टिकर राख्नु भएको छ, धन्यवाद सर स्टिकर राखिदिनु भएकोमा। पारा पारा भन्नुभएको छ। एकदमै हजुर जस्तो न्याय दिनु नदेख्न सक्यो होला सर, त्यही क्षमा प्रार्थी छु। म कार्यक्रमको लगभग अन्तिमतिर आइसकेको छु। यदि कसैले जोड्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाएर साथ दिनुहोला, नत्र म कार्यक्रमलाई बिट मार्ने तयारी गर्नेछु। हुन्छ, म अन्तिम एउटा आफ्नो मुक्तक सुनाएर म कार्यक्रमबाट छुट्टिन्छु। अन्तिम मुक्तक रहेको छ तिहार सम्बन्धी। मेरो मुक्तक यसरी सुरु हुन्छ। सम्झिँदा सम्झिँदै पागल हुने दिन आउँदैछ, सम्झिँदा सम्झिँदै पागल हुने दिन आउँदैछ, आँसु पुस्दै मैले आँखा छुने दिन आउँदैछ, दसैँ त जसो तसो गयो आउँदैछ तिहार पनि, दसैँ त जसो तसो गयो आउँदैछ तिहार पनि, सम्झिँदा सम्झिँदै पागल हुने दिन आउँदैछ, आँसु पुस्दै मैले आँखा छुने दिन आउँदैछ, दसैँ त जसो तसो गयो आउँदैछ तिहार पनि, छैनन् दिदी बहिनी मेरा म रुने दिन आउँदैछ, छैनन् दिदी बहिनी मेरा म रुने दिन आउँदैछ। हुन्छ, अहिलेसम्म साथ दिनुभयो, एक घन्टा बसाइ कार्यक्रमलाई भव्य बनाइदिनु भयो, सेयर गरेर आफ्ना रचना राखेर जोडिएर साथ दिनुहुने, सुनेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण साथी मनहरूलाई एकमुष्टै धन्यवाद र आउँदै गरेको दीपावलीको शुभकामना भन्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै म अघिल्लो मङ्गलबार फेरि भेट्नेछु। अहिले छुट्टिन्छु। हस्, शुभरात्रि, जय साहित्य।